कसैले मेटाएर यो मेटिने छैन, जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुन्छ। विभिन्न षड्यन्त्र भइरहेका छन् जनयुद्धका विरुद्ध, अहिले पनि हामीले देखिराखेकै छौँ। मैले सरकारको नेतृत्व गर्दै गर्दा जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान दिने निर्णय गरेर त्यो प्रक्रिया अगाडि बढ्यो। जनयुद्ध दिवस नेपालको इतिहासमा सबभन्दा युगान्तकारी परिवर्तनको आधार जनयुद्ध हो, त्यसकारण त्यसलाई राष्ट्रिय दिवस बनाउने निर्णय पनि गरियो। एक थरी यो संविधान सभाबाट बनेको संविधानमा जे जति प्रगतिशील र अग्रगामी प्रावधानहरू छन्, उपलब्धिहरू छन्, त्यसलाई उल्ट्याउने कोसिसमा एक थरी तत्त्व लागि नै राखेका छन्। हामीले विगतमा पनि त्यो देखेका छौँ र अहिले पनि जनयुद्ध शब्दलाई विकृत पार्ने अनेक कुचेष्टाहरू पनि भएका छन्। त्यसो भएर हामीले यो जनयुद्धलाई नेपाली जनताको एउटा युगान्तकारी अभियानको रूपमा, एउटा महान बलिदानको कृतिमान कायम गर्ने युद्धको रूपमा हामीले स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्दछ। तर हामी फेरि प्रतिक्रियावादीहरूका सबै खाले प्रतिगमनकारी पछाडि फर्किने हरकतका विरुद्ध सङ्घर्षको निम्ति सङ्कल्प गर्ने दिन पनि हो।